नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा एउटा यस्तो सपना फलको जानकारी लिएर आएको छु जुन अविवाहित युवा युवतीहरूको लागि अत्यन्तै रामबाण यो हुनेछ, एउटा वरदान साबित हुनेछ आजको सपना फल। सपनामा तपाईँले यदि अनारको वृक्ष देख्नुहुन्छ, अनारका पातहरू देख्नुहुन्छ अथवा अनारका अत्यन्तै अनारको जुन वृक्षको जुन घाँस तपाईँले भारी बोक्नु भएको छ, अनारको घाँस देख्नु भएको छ, अनारको रम्म फलेको अनारको वृक्ष देख्नु भएको छ अथवा अनारका पातहरू तपाईँले खाँदै हुनुहुन्छ, हातमा लिँदै हुनुहुन्छ, या अनारका वृक्षलाई तपाईँले मुसार्दै हुनुहुन्छ, पानी हाल्दै गर्नुहुन्छ अथवा सिँचाइ गर्दै हुनुहुन्छ अथवा कुनै पनि माध्यमबाट तपाईँले अनारको सानो बिरुवादेखि लिएर ठुलो वृक्षसम्मको तपाईँले स्वरूप यदि अनारको देख्नुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको लागि यस्तो योग्य श्रीमान अथवा श्रीमती प्राप्ति, यदि महिलाले देख्नुहुन्छ भने श्रीमान प्राप्ति हुने योग, पुरुषले देख्नुहुन्छ भने अवश्य पनि होनहार एउटा कुल खानदानलाई तार्ने खालकी जीवनभर साथ दिनेवाली हेर्दैमा रमणीय आज्ञाकारिणी त्यस्ती पत्नी तपाईँले पाउनुहुनेछ। यो ग्यारेन्टीको सपना हो, अत्यन्तै सुख समृद्धि दिने सपना हो। तपाईँलाई स्वास्थ्य लाभ पनि हुनेछ, बिजनेस व्यवसायमा लाभ हुनेछ भने साथसाथमा विशेष गरेर वैवाहिक सुख प्रदान गर्नेवाला, यदि विवाहित पुरुष पत्नी पुरुष महिला पुरुषले देख्नुहुन्छ भने पनि तपाईँको जीवनमा अत्यन्तै सुख समृद्धि छाउनेछ। पुत्र प्राप्तिको योग बन्नेछ भने वैवाहिक जीवन तपाईँको सुखमय बनेर जानेछ। श्रीमान श्रीमतीको तर्फबाट राम्रो माया प्रेम सद्भाव तपाईँले पाउनुहुनेछ, पाइरहनुहुनेछ। लामो समयसम्म जीवन तपाईँको चलिरहनेछ। यस्तो सपना देख्नुभयो भने अथवा लगातार यस्तो सपना देखिरहनुहुन्छ भने कहिलेकाहीँ एक्स्ट्रा अफेयर लभको पनि सम्भावना रहन्छ। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। तर समग्र रूपमा भन्नुपर्दा यदि युवा युवतीहरूको लागि अथवा प्रेमी प्रेमिकाहरूले यस्तो सपना देख्नुहुन्छ भने अत्यन्तै होनहार आफ्नो जीवन साथी प्राप्त गर्ने यो राम्रो सपना हो। यस्तै यस्तै अन्य पनि धेरै कुराहरू जान्नको लागि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता ग्रह स्वस्ति शान्ति गर्नको लागि, जनपति चिन्ह टिप्पणी देखाउनको लागि अथवा विशेष गरेर तपाईँ अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर सर्च गर्नुहोला। तर वाट्सएप नम्बरमा जोडिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले तल स्क्रिनमा वाट्सएप नम्बर देखिसक्नु भएकै छ, त्यहाँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा एउटा यस्तो सपना फलको जानकारी लिएर आएको छु जुन अविवाहित युवा युवतीहरूको लागि अत्यन्तै रामबाण यो हुनेछ, एउटा वरदान साबित हुनेछ आजको सपना फल। सपनामा तपाईँले यदि अनारको वृक्ष देख्नुहुन्छ, अनारका पातहरू देख्नुहुन्छ अथवा अनारका अत्यन्तै अनारको जुन वृक्षको जुन घाँस तपाईँले भारी बोक्नु भएको छ, अनारको घाँस देख्नु भएको छ, अनारको रम्म फलेको अनारको वृक्ष देख्नु भएको छ अथवा अनारका पातहरू तपाईँले खाँदै हुनुहुन्छ, हातमा लिँदै हुनुहुन्छ, या अनारका वृक्षलाई तपाईँले मुसार्दै हुनुहुन्छ, पानी हाल्दै गर्नुहुन्छ अथवा सिँचाइ गर्दै हुनुहुन्छ अथवा कुनै पनि माध्यमबाट तपाईँले अनारको सानो बिरुवादेखि लिएर ठुलो वृक्षसम्मको तपाईँले स्वरूप यदि अनारको देख्नुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको लागि यस्तो योग्य श्रीमान अथवा श्रीमती प्राप्ति, यदि महिलाले देख्नुहुन्छ भने श्रीमान प्राप्ति हुने योग, पुरुषले देख्नुहुन्छ भने अवश्य पनि होनहार एउटा कुल खानदानलाई तार्ने खालकी जीवनभर साथ दिनेवाली हेर्दैमा रमणीय आज्ञाकारिणी त्यस्ती पत्नी तपाईँले पाउनुहुनेछ। यो ग्यारेन्टीको सपना हो, अत्यन्तै सुख समृद्धि दिने सपना हो। तपाईँलाई स्वास्थ्य लाभ पनि हुनेछ, बिजनेस व्यवसायमा लाभ हुनेछ भने साथसाथमा विशेष गरेर वैवाहिक सुख प्रदान गर्नेवाला, यदि विवाहित पुरुष पत्नी पुरुष महिला पुरुषले देख्नुहुन्छ भने पनि तपाईँको जीवनमा अत्यन्तै सुख समृद्धि छाउनेछ। पुत्र प्राप्तिको योग बन्नेछ भने वैवाहिक जीवन तपाईँको सुखमय बनेर जानेछ। श्रीमान श्रीमतीको तर्फबाट राम्रो माया प्रेम सद्भाव तपाईँले पाउनुहुनेछ, पाइरहनुहुनेछ। लामो समयसम्म जीवन तपाईँको चलिरहनेछ। यस्तो सपना देख्नुभयो भने अथवा लगातार यस्तो सपना देखिरहनुहुन्छ भने कहिलेकाहीँ एक्स्ट्रा अफेयर लभको पनि सम्भावना रहन्छ। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। तर समग्र रूपमा भन्नुपर्दा यदि युवा युवतीहरूको लागि अथवा प्रेमी प्रेमिकाहरूले यस्तो सपना देख्नुहुन्छ भने अत्यन्तै होनहार आफ्नो जीवन साथी प्राप्त गर्ने यो राम्रो सपना हो। यस्तै यस्तै अन्य पनि धेरै कुराहरू जान्नको लागि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता ग्रह स्वस्ति शान्ति गर्नको लागि, जनपति चिन्ह टिप्पणी देखाउनको लागि।
अथवा विशेष गरेर तपाईँ अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर सर्च गर्नुहोला। तर वाट्सएप नम्बरमा जोडिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले तल स्क्रिनमा वाट्सएप नम्बर देखिसक्नु भएकै छ, त्यहाँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।